यो ठाउँमा पहिले बुद्ध भगवानको
हो। यो ठाउँ चाहिँ
अनि त्यसपछि चाहिँ यसमा चार थरीको रुखहरू आफै चाहिँ नि उत्पन्न भयो भन्ने
यो चाहिँ एउटा स्तूप
ठाउँलाई खास के भनिन्छ?
खास अब रामग्राम चाहिँ भगवान बुद्धको चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ विशाल लामा हो। अहिले चाहिँ हामी यो भगवान बुद्धको पवित्र तीर्थस्थल यो रामग्राम भन्छन्। यो रामग्राम भन्ने ठाउँ चाहिँ लुम्बिनी अञ्चलको नवलपरासी जिल्ला अन्तर्गत परासी नजिकै रहेको छ। परासी चाहिँ यो नवलपरासी जिल्लाको सदरमुकाम हो। यो ठाउँ चाहिँ एकदमै अति नै महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। यो ठाउँ जहाँ जुन चाहिँ भगवान बुद्ध कुशीनगरमा परिनिर्वाण भइसके पश्चात उहाँको चाहिँ जुन अस्तु धातु निस्केको थियो, त्यो अस्तु धातु चाहिँ अब धेरै राजाहरूले अब खोजाखोज गर्दाखेरि अन्तिममा चाहिँ नि सबै राजाहरूलाई 8 भागमा भाग लगाएको थियो विभाजन गर्दाखेरि।
विभाजन गरेर
अनि त्यसपछि अनि आठै ठाउँमा चाहिँ स्तूपहरू भव्य रूपमा बनाउनु भयो। त्यसमध्ये यो चाहिँ एउटा कोलिया भन्ने राज्यमा पर्दछ। र सबै पछि आएर पछि भगवान बुद्ध परिनिर्वाण भएको अलि धेरै समयपछि चाहिँ अनि जुन भारतको महासम्राट राजा अशोकले चाहिँ अब यो 84,000 स्तूपहरू चाहिँ बनाउने क्रममा चाहिँ सबै ठाउँको यो बाहेक अर्को ठाउँको 7 ठाउँको चाहिँ स्तूपहरूको चाहिँ भगवान बुद्धको जुन अस्तु धातुहरू चाहिँ निकालेर अनि यस ठाउँको पनि निकाल्ने भनेर चाहिँ यहाँ आउनु हुँदाखेरि अनि यहाँ चाहिँ अब विभिन्न नागहरू चाहिँ संरक्षण गरेको हुनाले नागहरूले उहाँलाई चाहिँ यहाँको चाहिँ अब जुन भगवान बुद्धको अस्थि धातु चाहिँ निकाल्नु दिनु भएन।
84,000 गर्नु बनायो।
अनि त्यस पश्चात उहाँ राजा अशोकले त्यो 7वटा मात्रै स्तूपको चाहिँ जुन अस्थि धातुहरूले चाहिँ सबै ठाउँमा 84,000 ठाउँमा चाहिँ स्तूप बनाउनु भएको थियो। र त्यसै कारणले यो चाहिँ अब किनकि यो चाहिँ यहाँ स्तूप नरे पहिला यो स्तूप त्यस समय त थियो नि त भव्य नै, पछि आएर अब यो त धेरै पहिलाको कुरा हुनाले त्यस्तो छैन।
स्तूप नरहे पनि एउटा भूमिमा चाहिँ यथावतै छ। 1600 वर्ष अगाडि, 1600 वर्ष अगाडि
यहाँ चाहिँ एकदमै पुरानो छ, 1600 वर्ष इँटाहरू छ।
1600 वर्ष अगाडिको इँटा, 1600 वर्ष अगाडिको चाहिँ इँटा स्तूपको। लक्ष्मण तामाङ।
अनि यो कुन ठाउँ अहिले तपाईँलाई थाहा छ?
यो लुम्बिनी अञ्चल भन्ने ठाउँ कोलिया राज्य, पहिला भगवान् बुद्धको पालाको चाहिँ कोलिया राज्य भन्दो रहेछ यो ठाउँलाई।
हजुर, यसको बारेमा के थाहा छ तपाईँलाई, के जानकारी यो ठाउँ?
यसमा चाहिँ भारतका सम्राट अशोकले 84,000 स्तूप बनाउने क्रममा चाहिँ यहाँका 8वटा छोर्तेन मध्येको 7वटा स्तूपको चाहिँ भगवान् बुद्धको चाहिँ अस्तु धातु निकाल्नु भयो र यहाँको चाहिँ निकाल्ने क्रममा नागले चाहिँ नि कुनै पनि हालमा निकाल्नु दिएन भन्ने खालको चाहिँ किंवदन्ती पाएको होले।
ए कस्तो खास?
यो रुखमा चाहिँ पहिला सुरु अवस्थामा एउटा पिपलको बोट मात्र रहेछ, योभन्दा लगभग 1700-1800 वर्ष अगाडि।
हजुर,
अनि त्यसपछि चाहिँ यसमा चार थरीको रुखहरू आफै चाहिँ नि उत्पन्न भयो भन्ने खालको चाहिँ नि अहिले भर्खर यहाँकै चाहिँ नि अब यताको बासिन्दाले भन्नुभएको कुरा हो। अनि यो रिङ्गा लगभग यो रिङ्गै पर्खाल रहेछ, रहेको रहेछ धेरै एरिया, त्यसरी बुझ्न सकिन्छ।
पछि सजावट गरेको रहेछ।
अनि यता वरिपरि अब अन्य विभिन्न देशका पनि अब बिहारहरू गुम्बाहरू रहेको पाइयो।
धेरै राम्रो।
हस्, धन्यवाद।
यहाँ चाहिँ मेन थलो मात्रै रहेको रहेछ। स्तूप उत्खनन गर्ने क्रममा यहाँ निकाल्न नसकेको अवस्थाको स्थल मात्रै हामीले पाइयो। यसरी पुरानो इँटाहरू सँगसँग रहेछ, त्यो उत्खनन गर्ने क्रममा उछिटिएको इँटाहरू यसरी रहेको पाइयो।
लामा तेर्सङ हो
ए यो के छ यो ठाउँमा खास?
भन्ने ठाउँ हो। यो ठाउँमा पहिले बुद्ध भगवानको यस्तो हालेर स्तूप बनाएको रे यो माथि डाँडामा।
ए अनि यो ठाउँ राम्रो छ?
यो ठाउँ धेरै धेरै नै एकदम मुक्ति ठाउँ छ, मुक्ति।
यो चाहिँ एउटा स्तूप जहाँ चाहिँ के भन्छ भगवान बुद्धको चाहिँ अस्तु धातु चाहिँ यहाँ छ भन्ने किंवदन्ती चाहिँ छ। त्यसैले पवित्र हुन्छ भन्ने हिसाबले चाहिँ हामी घुम्न आएको।
ए अनि कस्तो लाग्यो अरे?
अब रामको नाम चाहिँ भगवान बुद्धको चाहिँ अस्तु गाडेको।
भगवान बुद्धको अस्तु रहेको ठाउँ।
हजुर,
ए, अनि यो पहिलादेखि यस्तै थियो कि पछि